बालेन पनि आफूलाई राजै ठान्छन्। टुकुचामा गाडिदिन्छु भनेको थियो, अहिले चाहिँ एउटा गाड्न सकेको छैन। आफै गाडिने हो कि के हो? यिनलाई सिद्ध्याउनको लागि चाहिँ एकचोटि गृहमन्त्री बनाइदिने, काम गर्न नदिने, बदनाम गराइदिने, यसो केरा सेरा लगाएर बाँड्ने, रोटीसोटी बाँड्ने अभियानमा चाहिँ रविलाई राखिदिने। होइन, को रबि लामिछाने भन्ने मान्छे म चिन्दिनँ, यसमा अन्यथा छैन।
निर्णयको विरुद्ध जाने पूर्व गृहमन्त्री राजसभाको सभापति बाघको गर्जन सुन्नु भएन रवि लामिछानेको,
के बाघ भने बाघ थुनिन्छ, 3 महिना त लगेर चेप्टाए त। अनि के भयो बाघको हालत?
फेरि खोरबाट निस्किनु भयो त
लुते बिरालो म्याउ गर्यो। लुते बिरालोलाई बाघ भन्नु चाहिँ तपाईँको दृष्टिभ्रम हो, छोडिदिनुहोस्। बाघ त युवराज सफल हो नि, खासै रचना पनि गरेँ उसलाई, खासै त्यो मान्छे मेरो लागि केही पनि होइन।
रचना गर्नुभएको
चोरीफोरी गरेर भने फेरि हान्छु म, होइन नि, अहिले मैले खासै यस्ता मान्छेको भ्यालु छैन।
होइन। तपाईँ रबि लामिछानेको विरुद्ध मुद्दा हालेर तपाईँ हाइलाइट हुनुभयो भन्छ नि मान्छेले, तपाईँ भाइरल हुनुभयो,
होइन, मैले गर्दा रबि लामिछाने भाइरल भयो भने कहिले सहकारी ठगो भनेर मुद्दा लिएर जान्छु, कहिले दुईवटा पासपोर्ट बोक्यो भनेर, कहिले दुईवटा नागरिकता भनेर।
अब अहिले सभापति भयो भनेर फेरि जाने।
मैले भाइरल बनाइदिएको कि रबि लामिछाने भन्ने मान्छेलाई भने बालेन पनि आफूलाई राजै ठान्छन्।
तर युवराज सर, अब तपाईँ एउटा राजनीतिज्ञ पनि भएको भएर जस्तो बालेनलाई मान्छेले कतिपय यो रहस्यमय पात्र हो, यो राजावादी नै हो, यो गणतन्त्रवादी होइन, किनकि यो विषयमा यसले केही पनि बोल्दैन भनेर जसरी मान्छेले आशंका गर्थे नि, यो जरिवानाको यो कुराले त उहाँको कित्ता क्लियर भएन।
होइन, त्यति भन्दैमा किता क्लियर भयो भनेर भन्न मिल्दैन। बालेन शाह भनेको चाहिँ इन्डो अमेरिकन पश्चिमाको एउटा चाहिँ त्यताबाट सञ्चालित मान्छे हो, यो कुरामा कुनै डाउट छैन। अहिले बालेनका समर्थकले युवराज सफललाई अहिले चाहिँ गाली गरौँ, गाली खाएर त यत्रो राम्रो भएको छ त, मेरो लागि त औषधि हो त्यो।
तपाईँले बेसरी गाली खानु होला है फेरि यो भन्दा
किनभने एमसिसीको विरोध गरेको अहिलेसम्म बालेन शाहले सुनेको छ, सीमाना मिचेका विषयमा विरोध गरेको सुनेको छ।
उहाँको क्राइटेरियामा परेन होला नि त।
ए दुनियाँ हिन्दी फिल्म रोक्छु दुनियाँ गर्छु भन्ने मान्छेले एमसिसीको विरोध गरेको छ, कालापानीको सेना हटाउनुपर्छ भनेको छ, कुन चाहिँ राष्ट्रियताको पक्षमा बालेन शाहले बोलेको छ? त्यसले गर्दाखेरि उहाँ अहिले काठमाडौँको मेयर हो, मेयरको हैसियतमा काम गर्नुभएको छ, एउटा प्रशासकीय प्रमुख ल्याएर टिकाएर राख्न सक्नु भएको छैन, आफूले तलब खान पाउनु भएको छैन। अब मेयरको उत्कृष्ट अवार्ड अब रेणु दाहालले चाहिँ उताबाट चप्काइसकेको अवस्था छ। अनि अब हिरो जस्तो चक्लेटी भयो, ह्यान्डसम भयो भनेर त्यसैले उत्कृष्ट भनेर के गर्ने? अब जनताले त तपाईँलाई पनि माया गरेका छन्, मलाई पनि माया गरे होलान्, होइन?
जनताले माया गरेका छन् नि बालेनलाई,
एउटा कुरा हो, बालेन शाह काठमाडौँको महानगरपालिकाको 32वटा ओडाहरूको प्रमुख हो क्या, उहाँ राजा होइन क्या, महाराजा होइन। जनता कसले भने कताबाट प्रधानमन्त्री हुन्छन् भने त्यो सम्भावना अहिले छैन।
84को प्रधानमन्त्री भन्दैछन् उहाँलाई जनताले।
उहाँले पार्टी खोल्दा पनि खोल्नुहुन्न, एकपटक मेयरमा दोहोरिने कुरा चाहिँ आइआइबीले चाहिँ प्राप्त गरेको छ र बहुमत या दुई तिहाई ल्याउने सम्भावना पार्टी खोल्ने, नभए पार्टी नखोल्ने मनस्थितिमा बालेन शाह छन्। 50-50मा छन् यतिखेर पनि।
ओके, अब रबि लामिछानेको विषय, उहाँले अब 3-4 महिनासम्म आफूलाई मुखमा बुझै लगाएर भनौँ न सरकारले होइन, एउटा चारवटा जिल्लाबाट चाहिँ धरोटी तिरेर बाहिर आउनुभयो।
ओके,
पर्साको मुद्दा अगाडि नबढाउँदाखेरि उहाँलाई यतातर्फ संसदतिर पनि रोकिराख्ने, यतातर्फ राजनीतिक गतिविधिमा पनि उहाँलाई संलग्न नगराउँदाखेरि उहाँलाई ओझेलमा चाहिँ पारिराख्ने जो रणनीति थियो, यो अब म सहेर बस्दिनँ भनेर हिजोबाट उहाँ चाहिँ अब पार्टीको सभापति पद फेरि पुनर्बहाली भएर उहाँ अब मलाई यिनीहरूले मेरो टाउकोमाथि तरबार झुन्डाएका छन्, म अब चुप लागेर बस्दिनँ, म आएँ, म जनतालाई सबै कुरा बताउँछु भनेर आएका छन्।
अब तपाईँलाई मेरो प्रश्न त्यो रबि लामिछानेलाई लगेर सुनाइदिनुहोस् है।
अब तपाईँ एउटा जाहेरकर्ता पनि हो, हेर्नुहुन्छ त उहाँले?
अब रबि लामिछानेलाई लगाएका मुद्दा राजनीतिक पूर्वाग्रह भयो, प्रतिशोध भयो, यो चाहिँ अब प्रतिशोध साध्नलाई गरे हो भनेर अदालतले भन, कहीँ भन भनेन।
अदालतले भन्ने कुरा भएन नि त्यो त। अदालत प्रमाण र तथ्यमा बोल्ने हो नि अदालतले,
कसले भन्छ त? होइन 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 होइन, अनि ए बाबा, अनि अदालतले भन त, अनि के भने त?
भन्यो नि अदालतले त।
अनि
अदालतले जरिवाना दियो भन्यो, के अरे धरोटीतिर भन्यो,
ओ धरौटी कति भन? कहीँ 1 करोड 50 लाख 60 लाख 55 लाख होइन भनिसकेपछि अदालतबाट रबि लामिछानेको विरुद्ध परेको मुद्दा प्रतिशोधपूर्ण देखिएकोले यो खारेज भई ठहर्छ।
करोड 50 लाखभन्दा माथि नै छ।
कहीँबाट आयो?
सामान्य जमानतमा रिहा गरियो भनेर भएन।
भएन। जिल्लाबाट आयो, उच्चबाट आयो? आएन। भनेपछि उहाँ त्यसमा दोषी संलग्न हो। त्यही भएर दोषी भइसकेपछि पैसा तिराएको, न त 2-4 हजार छोडिन्थ्यो होला।
अहिले निर्दोष भन्न सकिएन, अहिले दोषी भन्न सकिएन भन्ने बुझि।
दोषी नै हो, यत्रो पैसा दोषी हो नि, अहिलेसम्मको लागि दोषी भनेर पैसा तिरायो भने त निर्दोष भएर टिका लिएर पठाउँथ्यो होला घरमा। त्यसले गर्दाखेरि रबि लामिछाने विरुद्धको जो निलम्बन छ, संसद निलम्बन, त्यो निलम्बन चाहिँ कायमै बस्छ। अर्को कुरा, सांसद चाहिँ फिर्ता नआउने अनि पार्टी सभापति चाहिँ फिर्ता आउने भन्ने हुन्छ?
त्यो त पार्टीको निर्णय होला नि, पार्टीले निर्णय गर्यो अरे, अनि कसले निर्वाचन आयोगले गर्नु पर्यो?
पार्टीले भनेर हुन्छ, पार्टीले भनेर हुन्छ है, त्यो त अदालतले भन्नु परेन, त्यो मिल्दैन, त्यो त्रुटिपूर्वक छ।
अदालतले भनेर उहाँको सभापति पद खारेज गरे त होइन नि, पार्टीले निर्णय गरे विधान अनुसार चाहिँ
अनि अदालतले भनेर चाहिँ सांसद पद खारेज गरे हो त? कस्तो कुरा गर्नुभयो तपाईँले?
कास्कीको पत्रले गरे होइन।
होइन होइन, कहाँ हो?
पार्टी त ठिक छ, अदालतको पत्रले चाहिँ गर हो, प्रहरीको पत्रले गरेपछि गएको हो, तर अदालतले चाहिँ तपाईँको त अब पार्टी सभापतिबाट काम गर्न पाउँछ भन्ने आदेश गरेको छ।
गर्यो अनि त्यस्तो छैन।
अनि जान्नेलाई छान्ने भन्ने मान्छे केही पनि नजान्ने। अब यहाँ एउटा कुरा मैले सुनेको छु, गोप्य कुरा के हो भने रवि लामिछानेले अहिले मुद्दा सुद्धा टिङ्लिङ टिङ्लिङ गरिदिने, त्यस्तै पऱ्यो भने उनलाई चाहिँ सांसद पनि फिर्ता ल्याइदिने अनि मन्त्री सन्त्री बनाइदिने, फेरि सिद्ध्याइदिने। 84सम्ममा हामीले एउटा ब्रोइलर कुखुरा ल्याएर चाहिँ गाउँमा अब लोकल कुखुरालाई चाहिँ पानी तताएर काटिसकेपछि भातलङ भतलङ पारेर पठाउँछौँ नि, त्यो हिँड्न पनि सक्दैन, उड्न पनि सक्दैन, मरेर हेर्दा कुखुरा छ हेर्नुहोस्। त्यसै गरेर रवि लामिछानेलाई चाहिँ 84सम्म।
ए त्यसो भए रवि लामिछानेलाई फेरि अब मन्त्री बनाउँदैछन्?
अब यिनलाई एउटा रणनीति त्यो पनि छ, किन यिनको जुन खालले यिनले चाहिँ गर्दैछन्, यिनी रोइको राई गर्न गएका हुन् क्या। सभामुख त केपी ओलीको चाहिँ भक्त हो, मलाई सेटिङ मिलाइदिनु पऱ्यो भनेर रोइको राई गर्न गएको हुन्थ्यो नि। यिनको दम भए त तिनी त सर्वोच्चमा गएर चाहिँ रिट जितेर चाहिँ संसदमा आउँथ्यो होला नि त, यो आँट किन गर्दैन उनी?
ताप्लेजुङको कङ्ग्रेसको एकजना सांसदको नजिर छँदैछ सर्वोच्चमा, त्यही नजिर टेकेर मुद्दा हाल्नु पर्थ्यो।
अनि हो यिनी हाल्न सक्दैनन्, यिनलाई यो कुरो थाहा छ। उनी त्यो त मलाई हजुर नमस्कार भन्न खुट्टा ढोग्ने गयो भने गोडामा तेल मालिस गर्न पाऊँ ओलीको भन्न गयो हुन्। त्यसले
मेरो सांसद पुनर्बहाली गरिदिनुहोस् भन्यो, कहाँ तेल मालिस गर्ने?
होइन तेल मालिस चाहिँ कुरा हो भन्न जे भने पनि। त्यसले गर्दाखेरि अब रवि लामिछानेजीको चाहिँ अहिले केही सम्भावना पनि छैन। मैले सुन्दैछु कि यिनलाई अब केपी ओली फर्केपछि वैशाखदेखि जेठ असारसम्ममा सत्ता नयाँ बन्ने एउटा चाहिँ सङ्केत आइआइबीले सूचना पाएको छ। केपी ओली आउन साथ केही महिनाभित्रमा चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने सम्भावना छ।
त्यो सरकारमा रवि लामिछाने जान्छन्?
र रवि लामिछानेलाई पनि जसरी पनि उसलाई गृहमन्त्री बनाएर हुन्छ कि के मन्त्री बनाएर हुन्छ खुइल्याउनु पर्ने, अनि 84मा चाहिँ मुख देखाउनै नसक्ने बनाइदिनु पर्ने आवश्यकता ठुला दलहरूलाई छ। त्यही भएर यिनलाई तपाईँको चाहिँ ल ल ठिकै छ भाइ भनेर, यहाँ त कानुन पनि तपाईँको चाहिँ अब न्यायाधीशहरू पनि अब विभिन्न पार्टीबाट गएका मान्छेहरू छन् होइन, यिनलाई सिद्ध्याउनको लागि चाहिँ एकचोटि गृहमन्त्री बनाइदिने, काम गर्न नदिने, बदनाम गराइदिने, यत्रो महिना गृहमन्त्री के नाप्यो केही नापेन है तँलाई भनेर चाहिँ बदनाम बनाउने। र रवि लामिछाने चाहिँ 84मा चाहिँ 84 पुरा भएका वृद्धहरूको घरमा यसो प्रसाद ससाद खाने, हजुर नमस्कार गर्ने, फुल फुल यसो केरा सेरा लगाएर बाँड्ने, रोटीसोटी बाँड्ने अभियानमा चाहिँ रविलाई राखिदिने रणनीतिमा ठुला दलहरू छन् होइन। त्यही भएर रवि लामिछानेलाई सांसद पद अब निलम्बन फुक्का त हुने म अहिले देख्दिनँ। अदालतले भोलि के गर्छ अहिले सम्भावना छैन। यदि भोलि भएर उनलाई मन्त्री सन्त्री बनाइदियो भने पनि अचम्म नमाने हुन्छ।
तर सभामुखसँगको भेटमा सभामुखले भन्नुभयो कि कानुन अनुसार नै हुन्छ भनेको मतलब त उहाँले फुकुवा गर्ने सङ्केत गरेको त होइन।
अब त्यो सभामुखले यदि चाहिँ फुक्का गर्ने निर्णय गर्यो भने त्यसका विरुद्धमा युवराज सफल जान्छ, फेरि सभामुखका विरुद्धमा म जान्छु, किनभने अदालतबाट के मुद्दा खारेज हुनु पर्यो कि भने क्लिन चिट पाएको हुनु पर्यो क्या।
फेरि तपाईँ ठोक्नुहुन्छ मुद्दा?
त्यो अवस्थामा रविजीले चाहिँ जुन जुन पद खाए पनि हाम्रो आपत्ति छैन। कानुनभन्दा माथि आफूले आफूलाई राजा घोषणा गर्नुको अर्थ के हो? निर्वाचन आयोगमा तिनलाई पार्टी सभापति बनाएको त्यसका विरुद्धमा म जाँदैछु।
ए
निर्वाचन आयोगमा रवि लामिछानेलाई चाहिँ सभापतिमा चाहिँ रोकी पाऊँ भने म जाँदैछु। निर्वाचन म हाल्दैछु।
फेरि तपाईँ हाल्दै हुनुहुन्छ मुद्दा?
कुनै पनि बेलामा मेरो सरप्राइज एट्याकमा उनी पर्छन्। उनले खुलासा गरेछन्, ए मान्छे लगाएर मुद्दा हालेर, ल कसले लाएर भन्यो हामीले?
तपाईँलाई भने होइन इन्डाइरेक्टली?
हो कसले भनेर हाल्यो युवराज सफलले मुद्दा? केपी ओलीलाई चाहिँ के रविले भनेर हाले हो मैले?
अनि तपाईँ ऋणी हो त, अनि त्यो सहकारीको होइन नि, तपाईँले किन हालेर मुद्दा?
ए भाइ के कुरा गरेको? रवि लामिछानेलाई मैले के भनिदिन्छु भने ए भाइ के कुरा गरेको, उमेरले दायी भएर हुन्न कि, उमेरले साइनो लाग्यो भने त सम्बन्ध के के हुन्छ हुन्छ नि। तर म एउटा त नेपाली नागरिक हो नि त। एउटा नेपाली नागरिकले जुनसुकै नागरिकले पनि काहीँ अपराध भयो भने उसले सूचना दिएर चाहिँ जाहेरी हाल्न सक्छ। अनि अस्ति म चाहिँ गएँ पोखरामा, त्यहाँको सरकारी वकिल कार्यालय प्रमुखले चाहिँ ए हामी युवराज सफल भनेर 1000 पटक तपाईँको नाम उच्चारण गऱ्यौँ हामीले, मुद्दामा तपाईँको आयो, तपाईँलाई त बल्ल देखियो त नि भनेर मलाई अस्ति रमाइलो पनि गर्नुभयो।
अच्छा,
म पोखरा जाँदाखेरि बुटोलमा मेरो बारेमा चर्चै भयो त्यहाँ,
चितवनमा हाल्नुभयो होइन? चितवनमा पनि बोलाएन।
चितवनमा त मलाई तपाईँको चाहिँ मेरो जाहेरीमा बोलाउँदै बोलाएन, बुटोलमा मेरो चर्चा भयो, काठमाडौँमा कडी कडाउ भयो होइन। त्यसले गर्दाखेरि सार्वजनिक सरोकारको विषयमा, अपराधका विषयमा जसले पनि हाल्न पाइन्छ।
त भनेपछि तपाईँ हिजो रवि लामिछानेले फेरि सभापतिको पद लिँदै गर्दाखेरि इन्डाइरेक्टली तपाईँको नाम लिए होइन, मान्छे लगाएर मुद्दा हाल्यो भने।
मान्छे लगायो भने त प्रमाणित गर रवि भाइ, प्रमाणित गर, प्रमाणित गरेर कहाँ जेल जानुपर्छ म जान्छु, होइन भने मुख सम्हालेर बोल। हामी दायाँ बायाँ डराउने मान्छे होइन, मर्न मार्न हिँड्ने मान्छे हो। हामी छलेर ढाँटेर राजनीति गर्दैनौँ। हामीले कुनै सहकारी ठगेको पनि छैन, कसैको 2 रुपियाँ हामीले खाएको पनि छैन, निष्ठामा बसेका मान्छे हो हामी।
त्यसो भए तपाईँ रवि लामिछानेको फेरि पार्टी सभापति पद फेरि कोल्याप्स पार्न तपाईँ अदालत जाने होइन?
त्यो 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 तपाईँको चाहिँ उहाँले अहिले बस्न पाउनुहुन्न।
राजा हो रबि लामिछाने?
उहाँको पार्टीले निर्णय गरिसकेपछि तपाईँ को हो उहाँको निर्णयको विरुद्ध जाने?
होइन, को हो रबि लामिछाने भन्ने मान्छे म चिन्दिनँ, कानुनभन्दा बाहिर छ।
पूर्व गृहमन्त्री, राज्यसभाको सभापति, यो देशको लोकप्रिय नेता,
होइन, मुद्दा विचाराधीन भएका बेलामा निलम्बन भएपछि अनि किन उसो हिजो किन निलम्बन गरे त? हिजोको अवस्थामा केही फरक छ र अहिले उहाँको मुद्दा
चारवटा अदालतबाट त उहाँ धरोटीमा रिहा हुनुहुन्छ त,
अनि धरोटीमा रिहा भनेको अर्थ मुद्दा जितेको अवस्था हो र?
दोषी पनि होइन नि त।
अनि निर्दोष पनि त होइन नि त, कसरी मिल्छ अनि? त्यो मिल्दैन, त्यो मिल्दैन। यसका विरुद्धमा म निर्वाचन आयोगमा पहिला निवेदन दिन्छु, भएन भने निर्वाचन आयोग रबि लामिछाने विपक्षी त्यो पार्टीलाई नै विपक्षी बनाएर मैले मुद्दा हालिदिन्छु।
त्यसो भए म अन्त्यतिर छु युवराज सर। अब उहाँले सभापति पद लिइसकेपछि अब राजनीतिक एक्टिभिटीमा उहाँ अब सहभागी हुने नै भए। चितवनको जनतालाई मलाई मदन भण्डारी बनाउन खोजेका थिएँ भन्नेसम्म उहाँले भन्नुभएको छ है। हेर्नुहोस्, मलाई मदन भण्डारी बनाउन खोजेका थिए भन्नुभएको छ।
होइन, मदन यस्तो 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 ड्राइभरहरूलाई कसले मदन भण्डारी बनायो, कसरी बनाए, कसले मदन भण्डारी बनायो ड्राइभरलाई? राति 2 बजे घरबाट कसले खसाल्यो? आफ्नो घरमा तपाईँले देख्नुभयो?
खसे नि आफै छतबाट आयो त्यही कुराहरू बाहिर।
तपाईँ यसो भिडियो लिएर बस्नुभएको थियो त्यहाँ खिच्नलाई, अनि तपाईँले भन्नुभयो हावा कुरा गर्ने, यस्ता कुरामा ठट्टा नगर्नुहोस्। मदन भण्डारी कसले बनायो घरको छतबाट? एउटा बालवाला के अरे चाहिँ एउटा पूर्व गृहमन्त्री जस्तो भएको मान्छे, चुनाव कार्यक्रममा गएको मान्छे राति जाँड खाएर कोही बस्छ? 4 बजे 5 बजे भोलि कार्यक्रममा हिँड्नु छ, जाँड खाएर रक्सी खाएर कोही बस्छ? कसले खसाल्यो? रबि लामिछानेमाथि छानबिन गरे कि गरेन? त्यो बेलाको एसपी को थियो त्यहाँ? त्यो बेलाको एसपीले के गर्यो? अनि सन्तोष देउजाको हातमा लगेर चाहिँ फुटेज कसले दियो त? कसैले नदेख्ने उसलाई मात्रै थाहा हुने, कसको मिलेमा त हो यो? छानबिन गर्नु पर्दैन। अनि तिनको चाहिँ सहकर्मी, म रबि लामिछानेको कारण मर्दैछु, मेरो आँसुले पोल्छ, के हो यो? कोही मान्छेलाई चाहिँ नाम जोडेको भनेर जेलमा हालिदिएको छ, कसले यत्रो म उसले गर्दा म मर्दैछु भन्दाखेरि कारवाही नगर्ने, अनि मदन भण्डारी बनाउन खोजिरहेको छ, के गर्नु?
त्यो त अदालतले मानेन त अनि के गर्ने हामीले ल भन्नुहोस् त।
कसले? होइन, त्यो त डर त्रासले हो, कुनै पनि बेला त्यो मुद्दा बिउतिन्छ, कुनै पनि बेलामा। के कुरा गर्नुभएको छ? त्यसको हदम्याद हुँदैन, कुनै पनि बेला बिउतिन सक्छ। कुरो बुझ्नुभयो?
आत्महत्या दुरुत्साहनको मुद्दामा अदालतले त्यो प्रुफ गरेन, हेर्नुहोस्, प्रमाणित गरेन।
कुनै पनि बेला बिउतिन सक्छ भन्ने होइन। तपाईँले त्यो कुरा बुझ्नु भएको छैन। त्यो के जिल्ला अदालत मात्रै अन्तिम निकाय हो?
त्यसमा पीडित पक्षले अगाडि बढेको मुद्दा अगाडि बढ्ने हो नि सर।
होइन होइन, पीडित पक्ष भनेको
जो
जसले पनि बढाउन सक्छ त्यहाँ। पीडित पक्षलाई कसैले किडन्याप हानिदियो अरे, कसैलाई मारिदियो अरे, म होइन, त्यो जसले
किटान जाहेरी दिनु पर्दैन सर त्यसमा। किटान जाहेरी त उहाँको श्रीमतीले दिएको हो, उहाँ त्योभन्दा अगाडिको अदालतमा जानु भएन, जिल्लामै टुङ्ग्यो।
होइन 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 होइन, टुङ्ग्या छैन, त्यो त्यहीँ छ, त्यो अहिले होइन, ठिक छ, अहिले त्यो कुरा नगर्नु होइन।
स्वागत नेपालले मुद्दा लड्नु भयो, मैले पनि त्यसको रिपोर्टिङ गरेकै हुन्छ सर।
भनाइको अर्थ तपाईँले भन्नु। अनि रबि लामिछाने कुन चाहिँ राष्ट्रवादी मान्छेहरू तिनलाई चाहिँ त्रिशुलीमा दासढुङ्गामा खसाल्न?
राष्ट्रवादी भएकै कारण दुई दुईपटक चुनाव जित्नु भएन, गृहमन्त्री बने, उप प्रधानमन्त्री बने।
राष्ट्रवादीले दुईवटा नागरिकता दुईवटा पासपोर्ट बोक्छ, दुईवटा श्रीमती बिहे गर्छ होइन त? प्रमाण नभए 4-5 पर्सनल, के को पर्सनल, के को पर्सनल?
यो त पर्सनल कुरा भयो नि, मान्छेले दफडाउने गर्न पायो नि सर।
कानुनले दिन्छ बहुबिहा गर्न? कतिवटा बिहे गर्न दिन्छ?
एउटा छोडेर अर्को गर्न मिलिहाल्यो नि, मिल्दैन?
सहकारी लुट्न दिन्छ, ठग्न दिन्छ? त्यस्ता वाहियात कुरा नगर्नुहोस्।
एउटा छोडेर अर्को गर्न मिलिहाल्यो नि, एउटा हुँदा हुँदै पो गर्न मिलेन नि सर।
जे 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 भए त्यो छोडिदिनु, त्यस्ता कुरा नगर्नुहोस्।
तपाईँले एउटा गर्नु भएन भने अरूलाई पनि नगर भन्ने क्या
होइन होइन होइन, त्यस्ता कुरा नगर्नुहोस्। तर दुईवटा नागरिकता बोक्ने, दुईवटा पासपोर्ट बोक्ने मान्छे राष्ट्रवादी हुन्छ? अनि प्रमाण नराखिकन सहकारी ठग्ने, अनि लुटतन्त्रलाई म ठुल्ठुलो हेर्न सक्दिनँ।
हो भन्नुभयो। हेर्नुहोस्,
अनि सहकारी किन लुट्यो भाइ?
प्रमाणित छ उहाँले सहकारी लुटेको, सहकारी लुटेको प्रमाण छ, प्रमाणित भएन नि।
आँखामा पट्टी बाँधेर गरे? अनि त्यो धरोटी किन तिरे भाइ? धरोटी किन तिरेको? हिरासतमा किन बसेको? अनि म बस्नु पर्थ्यो होला नि, हिरासत तपाईँ बस्नु पर्थ्यो, किन रबि लामिछाने गएर बसिया त? त्यसले गर्दाखेरि अहिले रबि लामिछानेको न उनी पार्टी सभापति बन्न पाउँछन्, न तिनी सांसदमा फर्किन पाउँछन्। उनले ठुलो ठुलो हेर्ने हो, अब के गर्ने? अब लुटपाट मचाउने छैन, केही पनि छैन, अब पदमा छैनन् उनी। त्यसपछि
उहाँ त हिजो खोरबाट निस्केको बाघ जस्तै बोल्नुभयो, हेर्नुहोस् त पार्टी कार्यालयमा
मैले त म्याउ गरे सुनि हो, तपाईँले के सुन्नुभयो?
आलोकनगरसम्म त्यही आवाज सुनियो, म्याउ गरेको,
म्याउ गरे सुनि मैले त। लुते बिरालो करायो, हाफसिलो करायो, यसमा अन्यथा छैन।
बाघको गर्जन सुन्नु भएन रवि लामिछानेको,
के बाघ भने बाघ थुनिन्छ, 3 महिना त लगेर चेप्टायो त। अनि के भयो बाघको हालत?
फेरि खोरबाट निस्किनु भयो त।
लुते बिरालो म्याउ गर्यो, लुते बिरालोलाई बाघ भन्नु चाहिँ तपाईँको दृष्टिभ्रम हो, छोडिदिनुहोस्। बाघ त युवराज सफल हो नि, कसले छुन सकेको छ हामीलाई अहिलेसम्म?
तपाईँको दिन आउँदैछ भन्छन् कतिपयले, यहाँ भिडियोमा हेर्नुहोस् न, कमेन्ट हेर्नुहोस्।
कसले के गर्छ गरोस् न त, के लछार्छ लछारोस् न त। वान म्यान आर्मी मर्न मार्न तयार छौँ हामी, के टेन्सन हुन्छ हामीलाई? के डराएर हिँड्ने मान्छे हो हामी?
ल ओके, अन्तिम प्रश्न सर। अब यो बिचमा युवराज सर, यो बिचमा चाहिँ अब रबि लामिछाने पार्टी सभापतिमा फर्के, अब राजनीतिक एक्टिभिटीमा सहभागी हुन पाउने भए, अब चितवनमा पनि आमसभा गर्छु भनेर म जनतालाई भन्छु भनिसकेको छ।
के कुरा गर्नुहुन्छ तपाईँ यार?
यो बिचमा पर्सामा ठ्याक्कै अदालतमा दर्ता भइदियो भने के हुन्छ? उहाँलाई एरेस्ट गरिन्छ?
त्यो त गरिहाल्छ नि, त्यहाँ मौका हेरेर बसिहाल्छ।
तपाईँ कानुनको जानकार भएर मैले सोधेँ है यो प्रश्न।
त्यहाँ मैले एउटा कुरा के छ भने आइआइबीले चाहिँ वीरगन्जको विषयमा बुझ्यो। म बिचमा पोखरा लगायत केही ठाउँहरूमा केही जिल्लाहरूमा बिचमा म घुमेँ,
तपाईँ त पटक पटक पोखरा गइरहनु भएको छ।
आफ्नो तरिकाले म गइराखेको छु होइन। अब यो विषय अहिले किन मैले भन्नु पर्यो, म गइरहेको छु, घुमिरहेको छु, हेरिरहेको छु, म एक्लै गइरहेको छु, जनतालाई भेट्ने, जनता कुरा गुनासो सुन्ने मेरो एउटा छ।
तपाईँ त पुरै मिसनमा हुनुहुन्छ नि होइन?
एक्लै खुल्याम दौडिरहेको छु, हिँडिरहेको छु म, मलाई कोही मान्छेले केही गर्न सकेका छैनन्। नमस्कार गर्ने, फोटो खिच्ने, हिँड्ने
तपाईँ युवराज सफललाई कुटिदियो हुन्थ्यो भन्ने चाहने हो तपाईँ मान्छे? सधैँ भनिराख्नुहुन्छ मलाई कसैले छुन सकेन मलाई।
होइन, ठिक छ होइन। अब त हिँड्लास् खुल्याम भने हुन्छन् होइन। त्यसले गर्दाखेरि रवि लामिछानेको मुद्दामा चाहिँ दुई तिनवटा केही विषयहरूमा समेत अनुसन्धान गर्नुपर्ने भन्ने कुरा आएको र सहकारी ठगी अरू केही मुद्दाहरूको पनि सेन्सिटिभ इन्भेस्टिगेसन गर्नुपर्ने भएकोले चाहिँ त्यहाँ मुद्दा हाल्न ढिलो भएको छ, मुद्दा दर्ता गर्नको लागि।
तर पर्सामा त अन्य जिल्लाभन्दा अलिक कमजोर तथ्यहरू छन् भनिएको थियो सर।
कमजोर छैन तपाईँले भनेर हुन्छ, भन्ने एउटा हुन्छ, गर्ने अर्को।
होइन, समाचारमा त्यसरी आयो नि सर।
समाचारको के जे पनि लेखिदिन्छन् नि होइन। त्यसले गर्दाखेरि उहाँ पक्राउ पर्नुहुन्छ। त्यसपछि अब रवि लामिछानेलाई चाहिँ पासपोर्टको काण्ड पनि उनको छ। अब त्यो तरबार यसरी झुन्डिया छ, गरेन भने गऱ्यो भने घाँटी काटिनेवाला छ।
यो तरबार झुन्डेको विषयमा तपाईँ पनि सहमत चाहिँ हो होइन?
पासपोर्ट काण्ड त म आफैले झुन्ड्याएर राखेको छु उनलाई चाहिँ।
तपाईँ आफैले पनि तरबार झुन्ड्याउनु भएको छ, त्यो भनेको पासपोर्टको मुद्दा
मैले झुन्ड्याएको छु, पासपोर्ट काण्ड झुन्ड्याएर राखेको छु। सहकारीबाट यो हालत पुर्याउने युवराज सफल हो। यिनीले हामीसँग चाहिँ म्याउ गऱ्यो भने हामी बाघ भने तर्सिन्छौँ त, बाघ भनेर युवराज सफल हो, दुनियाँलाई थाहा छ नि। अहिले हेर्नुहोस् न, हिजो मलाई चोर फटाहो यो परिचालित भन्थे, आज तपाईँको चाहिँ 85% अथवा 80% कमेन्ट मेरो पक्षमा आउँछ। ठग त यो रहेछ भने उसलाई गाली गरेको
होइन? अस्ति तपाईँले राष्ट्रपतिका पूर्व दुईवटा राष्ट्रपतिका विरुद्ध तपाईँले मुद्दा हालिसकेपछि मैले तपाईँसँग इन्टरभ्यू गरेको थिएँ। त्यसमा धेरै मान्छेले झन्डै 100मा 80% मान्छेले राम्रो भने तपाईँलाई।
हो हो त्यसले गर्दाखेरि के भन्नुहोस् भने
भनेपछि तर अब युवराज सफल चाहिँ सर्वस्वीकार्य भए।
सर्वस्वीकार्य भइसक्यो, सर्वस्वीकार्य। अब रवि लामिछानेको सवालमा के हो भने रवि लामिछाने कुनै पनि हालतमा अहिले उनी सभापति बन्न पनि मिल्दैन, उनी अहिले सांसद बन्न पनि मिल्दैन। अब 5-6 वर्ष कम्तीमा पनि सर्वोच्चसँग पुग्दा यो मुद्दा टुङ्गिन समय लाग्छ। 84मा पनि उनी जाने हो, 84 गर्न पुगेका बाआमाहरूको नमस्कार गर्ने हो, चक्लेट मिठाई बाँड्ने हो, हिँड्ने हो, उहाँको केही पनि सम्भावना छ।
होइन, नयाँ खालको विद्रोह सुरु गर्न सक्छ नि रवि लामिछानेले।
के को भित्र भने सहकारी ठग्ने
राजावादी जस्तो आन्दोलन आयो त्यसरी चाहिँ जनता सडकमा रवि लामिछानेलाई चाहियो भनेर आइदियो भने के गर्ने?
छैन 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 छैन। दुई चार दिन मासु भात खाएर तिघ्रा ठटाउलान्, त्यसपछि यिनले गर्ने के हो र भने निलो क्रान्ति देखियो पोखरामा के के कहाँ कहाँ के के बिक्री भयो, कसका गर्लफ्रेन्ड कसका बुढी कसले घुमायो, छैन छैन।
अहिले पनि राष्ट्र निर्माण भनेर निलो के भनेर सङ्गठन एउटा गठन गरे त समिति।
यिनलाई निलो प्यारो छ भने छैन, निलोको कुरा नगरौँ, फेरि अर्को निलो आउँछ होइन। त्यसले गर्दाखेरि होइन, ठिक छ, देश बनाउने कुरामा जनतालाई समृद्ध बनाउने विषयमा मेरो सहमति छ, गर्नुहोस् तपाईँ, केही छैन। तर आफ्नो मुद्दा विचार भएको बेलामा म सभापतिमा फर्किएँ भने कुन नैतिकताले दिन्छ हो यो? अनि अरूलाई पनि त्यसै गर्नु परेन।
त्यसो उहाँ अहिले आफै स्वविवेकले सभापतिमा सक्रिय भएका हुन् कि या के हो? त्यसको पछाडि के कारण देख्नुहुन्छ?
ठिक छ, निर्वाचन आयोगमा म जान्छु बुझ्न के रहेछ, निर्वाचन आयोगमा जानकारी हुनुपर्छ।
ए भनेपछि पार्टीले आधिकारिक निर्णय निर्वाचन कार्यालयमा दिइसकेपछि मात्रै पुनर्बहाली हुने हो पार्टीको सभापति पद?
निर्वाचन आयोगलाई म एकचोटि सचेत गराउँछु। हो हो, हिजो उसो भए त हिजो किन निलम्बन भयो त? निलम्बन भएकै कारण त कार्यवाहक सभापति दिएको हो नि। अहिले के कुरा चेन्जिङ भयो त?
द्वितीय
के चेन्ज भयो त यहाँ? के चेन्ज भएको छ?
मुद्दा त जारी नै छ, एउटा जिल्लामा दर्तै भएको छैन,
मुद्दा जारी छ, दर्तै भएको छैन, अनि के हो त यो? अनि रवि लामिछाने कुन कानुनको विज्ञ हो भने बिचरा? त्यो भाइलाई के थाहा छ भने? ट्युसन पढाउनु लिएर आउनु न बरु, हामी अलिअलि ट्युसन पढाइदिन्छौँ। केपी बा कहाँ गएर चाहिँ जबलेस भनेर नमस्कार गर्न गए बुढाले जागिर लगाइदिए त्यो बेलामा। नागरिकता छैन भने हप्लेस भएर म कहाँ आएर मैले नागरिकता बनाइदिएँ मुद्दा हालेर भने, मैले मुद्दा हालेर नागरिकता बनाइदिएँ भाइलाई यार। अहिले तिम्रो खल्तीमा मैले मुद्दा हालेपछि बनाएको नागरिकता बोकेर हिँडेको छन् क्या?
चुनाव लडे।
पासपोर्ट काण्डको विषयमा पनि कमजोरी खोजेर ल्याइदिने मै हो क्या? कुनै दलालको घरमा यो के हो भनेर लगाए होइन, सर्वोच्चमा लगेर देखाइदियो भने। सहकारी काण्डको पनि कान्तिपुरले ल्यायो। यो कान्तिपुरले ल्याएको कुरा के हो? गलत भए कान्तिपुर लगेर जेल हाल, गलत गरेर रविलाई हाल, यसरी मान्छेलाई दुःख नदेऊ भनेर पहिलोचोटि सरकारी अड्डामा जाने त म हो नि त। अनि
तर मान्छेले तपाईँलाई गाली गर्छन्,
केही छैन, गाली गरेर त म राम्रो भएको छु त, मलाई फाइदै भएको छ के अरे।
मोटाउनु भएको छ
गालीलाई मैले तालीको रूपमा बुझेको छु।
भने तपाईँ भात खानुहुन्न होइन, गाली खानुहुन्छ।
एउटा भनाइ छ, तिम्रो गाली मलाई ताली भएको छ, तिम्रो गाली मलाई ताली भएको छ, जसलाई राम्रो भन्छौ तिमीले त्यो नै एक नम्बरको जाली भएको छ।
ओके, वाह वाह,
तिम्रो मनमा जसलाई सजाएर राखेछौ हिरो भनेर त्यही मान्छेको मनमुटु खाली भएको छ, जसलाई राम्रो भन्छौ त्यो नै एक नम्बरको जाली भएको छ।
जाली भएछ। अर्को शेर, अर्को शेर।
तिमीले गरेको गाली युवराज सफललाई ताली भएको छ।
अर्को शेर पनि जाओस्, तपाईँ गजल सुनाउनु हुन्छ मिठो।
यति हो।
ल फेरि अर्को अर्को
अर्को एउटा म सुनाइदिन्छु, यो पुरा त सक्दिनँ मैले, थोरै यहाँको छ।
ल ल ठिक छ।
प्रमाणको लागि पनि त केही प्रमाण चाहिन्छ, प्रमाणको लागि पनि त केही प्रमाण चाहिन्छ।
प्रमाणको लागि त के?
यहाँ मान्छेको मन जित्न पनि अलिकति दाम चाहिन्छ। प्रमाणको लागि पनि त यहाँ केही प्रमाण चाहिन्छ। यहाँ मान्छेको मन जित्न पनि त अलिकति दाम चाहिन्छ। ए भाइ, तिमी विदेशमा 24 घन्टा नङ्ग्रा ख्याउँदैछौ घर परिवार सम्झेर। ए भाइ, तिमीले परदेशमा 24 घन्टा नङ्ग्रा ख्याउँदैछौ घर परिवार सम्झेर। बुझ्नुपर्छ भाइ, तिमीले तिम्रो शरीरलाई पनि त आराम चाहिन्छ। प्रमाणको लागि पनि त यहाँ केही प्रमाण चाहिन्छ।
प्रमाण चाहिन्छ,
तिम्रा बच्चाहरू आँगनमा खेल्दैछन्, नाच्दैछन्, गाउँदैछन्। तिम्रा बच्चाहरू आँगनमा खेल्दैछन्, नाच्दैछन्, गाउँदैछन्। बुझ्नुपर्छ भाइ, तिम्रो बच्चालाई पनि मिठो माम चाहिन्छ।
नाम चाहिन्छ।
प्रमाणको लागि पनि त यहाँ प्रमाण चाहिन्छ। मान्छेहरूको मन जित्न पनि यहाँ अलिकति दाम चाहिन्छ।
वाह, तपाईँ यस्तो राम्रो साहित्यकार पनि, तर हुन त मान्छेले अलिकति गाली गर्न तपाईँलाई अप्ठ्यारो मान्नुपर्ने हो, तर तपाईँलाई गाली गर्न मान्छेले रुचाउँछन् होइन?
हजुर, त्यो माया गरेको, त्यसरी गाली गरेको भनेर अन्यथा सोच्नु।
ओके, तपाईँ एउटा गीत पनि रच्नु भएको छ, अन्तिममा एउटा गीत पनि सुनाइदियो अनि हामी बिट मारौँ। तपाईँले गीत पनि यसो रच्नु भएको छ यही विषयमा,
कुन गीत भनेको बिर्सेँ मैले।
रविकै विषयमा
होइन, अहिले त्यस्तो छैन। अहिले म बिचरा त्यो निम्छरो मान्छे, शक्तिहीन, केही नभएको बिचरा, न मन्त्री छ, न सांसद छ, न पार्टी सभापति छ, आफूले आफूलाई सभापति घोषणा गर्दैछ, आफूले आफूलाई सांसद भई म भन्दैछ। त्यस्ता पावरलेस मान्छेको विषयमा अहिले मैले खासै रचना पनि गरेँ।
खासै रचना गर्नुभएको
उसलाई खासै त्यो मान्छे मेरो लागि केही पनि होइन, चोरीफोरी गरेर भने फेरि हान्छु म। अहिले मैले खासै यस्ता मान्छेको भ्यालु छैन।
होइन? तपाईँ रबि लामिछानेको विरुद्ध मुद्दा हालेर तपाईँ हाइलाइट हुनुभयो भन्छ नि मान्छेले, तपाईँ भाइरल हुनुभयो,
होइन, मैले गर्दा रबि लामिछाने भाइरल भयो भने कहिले सहकारी ठगो भनेर मुद्दा लिएर जान्छु, कहिले दुईवटा पासपोर्ट बोके भनेर, कहिले दुईवटा नागरिकता भनेर।
अब अहिले सभापति भयो भनेर फेरि जाने।
मैले भाइरल बनाइदिएको क्या रबि लामिछाने भन्ने मान्छेलाई भने। सिधा कुरा जनतासँग हुने चलाए कहाँबाट हुनु, रवि मेरो कारण भाइरल भइरहेछ भने।
तपाईँ रविकै कारण भाइरल भएको होइन। हस् युवराज सर, यो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो र लामो समयपछि म चाहिँ मिडियामा आएँ। र अर्को एउटा विशेष खुलासा चाहिँ अबको 81 सालको अन्तिम या 82 सालको सुरुसम्ममा चाहिँ अब यहाँ कति 50 रेक्टर कि 10-20 रेक्टरको महाभूकम्प चाहिँ युवराज सफलले ल्याउँछ।
राजनीतिक भूकम्प के के
जे होस् एउटा भूकम्प आउँछ, त्यहाँबाट युवराज सफल को कहाँबाट परिचालित रहेछ, के रहेछ भनेको जनता थाहा भयो।
किमजोङ यात्रा सुरु हुन्छ त्यहाँबाट।
म त्यसको चाहिँ पर्खाइमा छु र त्यही भएर खासै मिडियाहरूमा म आइराखेको छैन।
हस्, त्यसका लागि यहाँलाई अग्रिम शुभकामना, यो समयका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।